भत्किएको थियो। यसलाई चाहिँ आज सरसफाइ।
यहाँ भोलन्टियर साथीहरू मात्रै छन्।
सेवारो नाना हजुर।
सेवारो सेवा।
हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो नाम बबिता राई।
हजुर, घर चाहिँ कता पर्यो?
बबिता राई सानो हात्तीवन व्यवस्थापन समितिको सचिव हो।
ए हजुर, तपाईँहरू चाहिँ यता के भन्नुभयो, साकेला के भन्नुभयो?
साकेला थान राई यायोखाहरू भनौँ, राईले थान बनाउनु भएको छ, यतातिर बनाएको छौँ।
साकेला थान।
यो चाहिँ यता पछाडि छ।
राईहरूले साकेला थान सफा गर्दै, लिम्बूहरूले माङहिम सफा गर्दै हो?
हजुर, सकेभर चाहिँ हामीले आफ्नो आफ्नो सफा गर्दै जाउँ भनेको, अब सबैतिर गर्दै लाँदा कति सफा हुन्छ कति सफा हुँदैन, सफा गर्नु सकिन्छ या सकिँदैन।
हजुर हजुर,
त्यसले गर्दा अब आइराखेको यो उधौलीलाई चाहिँ भव्यताका साथ मनाउने हाम्रो कार्यक्रम छ।
त्यही भएर यहाँ सफा सुग्घर गर्दै हुनुहुन्छ तपाईँहरू।
हजुर, त्यो भएर उतातिर अब हामी जानुपर्छ। यो माङहिम के अरे उता मेलातिर लाग्ने, मेला लाग्ने ठाउँतिर जाने बाटो चाहिँ अवरुद्ध भएको कारण
हजुर हजुर, यहाँ चाहिँ कहाँ कहाँबाट? ए हजुर, कहाँ कहाँबाट यहाँ आउनु भएको छ अहिले यहाँ सफा गर्नको लागि?
हामी माङहिम व्यवस्थापन समिति लगायत याक्थुम चुम्लुङ बाट केन्द्रबाट पनि जिल्लाबाट पनि आउनुभएको छ र राई आयोखा अनि किराँत कल्याण सङ्घ, किराँत समन्वय समिति लगायत लिम्बू कलाकारहरू पनि आउनुभएको छ।
हजुर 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 हजुर। अह,
अनि त्यसको लागि चाहिँ यो सरसफाइ गरेर यो 30 गते
ए कति दिनदेखि यहाँ सफाइ चल्दैछ?
दिन त होइन, हाम्रो आज एक दिन मात्रै यो बाटो सफा गर्नुको लागि मात्रै, तर यो सफा त अस्ति भत्केदेखि नै सफा गरेको छौँ। पानी छैन, बत्ती छैन, पानीको ट्याङ्की पहिरोले पुरिरहेछ।
ए हजुर, यहाँको अभावको लागि यहाँ स्थानीय निकायलाई के भन्न चाहनुहुन्छ?
स्थानीय निकायहरूले पनि हामी समन्वय गरेर गइराखेको छौँ, उहाँहरूले पनि सहमति दिइराख्नु भएको छ, राम्रै गर्नुभएको छ।
सहयोग गरिराख्नु भएको छ।
हामी अब अगाडि बढ्दैछौँ।
ए
यो वालहरू सबै भत्किएको छ, वालहरू बनाउने यहाँ स्थानीय समन्वय समिति भएन माथिबाट पनि हामीले पहल गरिराखेको छौँ।
हजुर, यो काम चाहिँ उधौली सेवाको लागि हो नि त?
हजुर।
ओके, धन्यवाद ल नाना।
नमस्कार,
हजुरको परिचय राखिदिनुहोस् न।
म चाहिँ भीमबहादुर तावा लिम्बू, किराँत धार्मिक वन, यो सानो हात्ती वनको
ए लिम्बू आदाङ्गजी हुनुहुन्छ है। यहाँ चाहिँ आज के को सरसफाइ चल्दैछ, के हो?
अनि त्यो चाहिँ अध्यक्ष। यो चाहिँ अस्ति 11-12मा चाहिँ नि त्यो पहिरोले पुरा वरिपरि चाहिँ ल्यान्डस्लाइड भएर यहाँ यो धार्मिक हाम्रो कार्यक्रमतिर, यो हाम्रो देवस्थलतिर जाने ठाउँहरू सबै यहाँ ब्लक भएकोले गर्दाखेरि आज लिम्बू, राई, सुनुवार, याक्खा भेला भएर यो हामीले आफ्नो आफ्नो स्थलहरूदेखि ल्याएर
यो चाहिँ बाटो ब्लक भएको रहेछ होइन?
यो बाटो ब्लक भएको छ।
यो चाहिँ उता कहाँ जाने बाटो यो?
यो चाहिँ उता हाम्रो धार्मिक त्यो कार्यक्रम हुने ठाउँ, त्यहाँ चाहिँ लिम्बूको छ होइन, अनि राईहरूको छ, अनि सुनुवार अनि याक्खाको आफ्नो आफ्नो चाहिँ देवस्थल छ।
ए उता कसको ठाउँ छ कार्यक्रम? ए यो बाटो तपाईँहरू खन्दै हुनुहुन्छ, कहिलेको प्रोग्रामको लागि होला आदाङ्ग?
यो चाहिँ अब आउने 30 गते चाहिँ हाम्रो चाहिँ हुन्छ नि उधौली कार्यक्रमको लागि यो अहिले हामी तयारी गर्दैछौँ।
यो कहिलेदेखि सफा गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो आज बिहान 11 बजीदेखि सुरु गरेको है, खानासाना खाएर आएर सबै चाहिँ यहाँ भोलन्टियर साथीहरू मात्रै छन्।
यो ठाउँलाई चाहिँ सानो हात्तीवन भन्छ।
सानो हात्तीवन किराँत मन्दिर क्षेत्र
यो किराँत मन्दिर पनि छ, यो
छ, माथि माथि छ स्परमा, माथि जानु पर्यो।
माथि जानुपर्ने हुन्छ। ए ओके आदाङ्ग।
ल, thank you.
भोइ सेवारो।
सेवारो हजुर।
सेवारो ल।
मेरो नारद मणि राई हो।
हजुर,
हजुर।
हजुरको घर चाहिँ कहाँ पर्यो?
मेरो घर खोटाङ हो।
यहाँ चाहिँ तपाईँहरू?
हाल चाहिँ म यहाँ नसीबोटमा बस्छु।
ए हजुर, कतिजनाको टोली हुनुहुन्छ तपाईँहरू आज?
हजुर।
कतिजनाको टोली हुनुहुन्छ यहाँ?
यहाँ त धेरै छ। म चाहिँ यो हात्तीवन व्यवस्था समितिको पनि हो।
हजुर,
अनि यो अब यहाँ सबै आउने राई याक्खा।
व्यवस्थापक हुनुहुन्छ यहाँ।
हजुर
यो ठाउँलाई चाहिँ सानो हात्तीवन भनिँदो रहेछ होइन?
हजुर,
यो ठुलो हात्तीवन सानो हात्तीवन दुइटा छ क्या?
दुईवटा छ। ठुलो हात्तीवन चाहिँ उहाँ पऱ्यो माथि होइन, त्यो अब ठुलै ठाउँ पऱ्यो।
हजुर हजुर।
यो चाहिँ हाम्रो धार्मिक स्थल सानो हात्तीवन भन्छौँ हामीले चाहिँ यहाँ।
ए हजुर, आज चाहिँ यो के को उद्देश्यले तपाईँहरू पुरै यसरी सफा गर्दै हुनुहुन्छ तपाईँहरू यहाँ होइन? खासमा चाहिँ कहाँ?
हाम्रो यो
हजुर
उधौलीको चाहिँ पर्सि 30 गते कार्यक्रम छ हाम्रो होइन।
हजुर हजुर हजुर
अनि त्यसको लागि चाहिँ यो बाटोहरू सबै भत्किराखेको छ, पहिरोले लैरहेको छ र त्यसैलाई मर्मत गरेर।
हजुर। यहाँ माङहिम चाहिँ कतातिर छ?
हजुर, माङ्गिम छ त, माङ्गी माथि छ नि त, हाम्रो माङ्गी माथि छ, यहाँ साकेला थान यहाँ छ।
माङहिम छ कि छैन यहाँ? उता छ है? ए हजुर हजुर हजुर।
हजुर, माङ्गी चाहिँ माथि छ यस्तो
आज चाहिँ यता सबै माङहिम र साकेला थानलाई सफा गर्दै हुनुहुन्छ तपाईँहरू?
एकदम। हजुर हजुर, यता सबै सुनुवार, राई, याक्खा, अब याक्थुम, चुम्लुङ सबै आउनुभएको छ यहाँनिर सबैले।
हजुर। कति दिनको योजनामा तपाईँहरू सफा गर्दै हुनुहुन्छ अहिले?
बुझिनँ।
आजै मात्रै हो?
होइन, हामीले अस्ति पनि गरेको हो, तर अस्ति अस्ति पुरै यतातिर सबै यो माथिको त्यो खानेपानी बत्ती सबै गएको थियो र डोजर ल्याएर सबै यता गरेको हो। अझै बाँकी छ र यतापट्टि चाहिँ अब बाँकी नै भएको हुनाले अहिले आज चाहिँ यतातिर नै।
ए ए उता कोहीसँग जानकारी लिन सकिन्छ?
एकदम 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 हजुर, एकदम एकदम।
ए ओके हो त।
सेवारो ल।
सेवा
यहाँ चाहिँ ठ्याक्कै सानो हात्तीवन भन्दो रहेछ होइन?
हजुर
यहाँ आइपुग्दा चाहिँ तपाईँहरूले यहाँ श्रम पनि गरिराख्नु भएको छ।
हजुर।
यो चाहिँ अब ओके ल ठिकै छ। अनि यहाँ चाहिँ खासमा चाहिँ के कामको लागि तपाईँहरू खट्दै हुनुहुन्छ दाजु?
यो चाहिँ कस्तो भने अस्ति बर्खमासमा यो हाम्रो सानो हात्तीवन यो माङहिम परिसरको वरिपरि संरचनाहरू भत्किएको थियो।
हजुर।
यसलाई चाहिँ आज सरसफाइ, यो भत्किएकाहरूलाई चाहिँ पन्छाउने, बाटोहरू बनाउने कामहरू भइरहेछ। यसमा चाहिँ हाम्रो याक्थुङ फोक्ताङ आइडलका टप टेनहरूलाई पनि यो सामाजिक काममा एउटा जिम्मेवारी दायित्व बोध गराउनको लागि हामी यहाँ ल्याएर श्रमदान गराउने एउटा कामहरू भइरहेछ।
ए अहिले कलाकारहरू पनि हुनुहुन्छ योजना? ए दाजु, यो चाहिँ अब के अरे उधौली सेवाको लागि पनि तैयारी अरे भन्ने कुराहरूले पनि गरिरहनु भएको छ, के हो खासमा?
अब हो नि, अब सुरुवात भइसक्यो नि, आरम्भ भइसक्यो नि, त्यसको लागि पनि तयारी। अहिले सरसफाइ यहाँ त तपाईँको यहाँ नाच्ने गाउने, यहाँ मागसेवा गर्ने ठाउँहरू, यसलाई पनि सरसफाइ गर्नु पऱ्यो नि त।
अहिले हामी यहाँ यतिखेर हामी कहाँ कहाँको मान्छेहरू छौँ होला?
यहाँ ललितपुर, भक्तपुर, काठमाडौँ 3 जिल्लाका हाम्रा जति पनि हाम्रो यहाँ दर्शनार्थी, हाम्रो यहाँ संस्थाका कार्यकर्ताहरू, सामाजिक अभियन्ताहरू हुनुहुन्छ।
ए दाजु, यहाँ विशेष मेसेज केही छ यहाँबाट हजुरले बोल्नै पर्ने?
ठिक छ, यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक सेवा र नमन। यतिखेर हामी याक्थुङ फोक्ताङ आइडलको यो टप 10 निकालिसकेपछि टप 10लाई चाहिँ एक महिने प्रशिक्षण अन्तर्गत काठमाडौँमा एक हप्ते मुन्धुमी प्रशिक्षण दिने क्रम सकिएको छ। अब हामी भोलि बिहानै पूर्व लाग्दैछौँ। पूर्वमा बाँकी अब लगभग लगभग 3 हप्ता चाहिँ उता प्रशिक्षण गराउनेछौँ। आज यहाँ हाम्रो टप 10लाई चाहिँ सामाजिक काममा एउटा दायित्व बोध गराउनको लागि यहाँ हामी जम्मा भएर आज यहाँ काम गरिरहेछौँ।
ए।
यहाँहरू सम्पूर्णलाई धन्यवाद। सेवा।